एसएससी मेन्स अन्डर 16 इस्ट जोनमा चाहिँ जो नेपालले प्रदर्शन गरिरहेको छ साथीहरू, त्यो देखेर भोलिको नेपाली क्रिकेटको भविष्य कति मजबुत छ भन्ने नेपाली मेन्स अन्डर 16 का खेलाडीहरूले देखाइसकेका छन् साथीहरू। भलै जापान नेपालभन्दा कमजोर छ त्यो मान्छौँ, तर पनि ती खेलाडीहरूको खेल्ने शैली हेर्नुहोस् न साथीहरू। एकातिरबाट बलिङ हेर्ने हो भने उम्दा छ यार, आगो छ। अर्कोतिर ब्याटिङ हेर्ने हो भने पावर प्लेमा नि म्याच सिद्धाइदिने जस्ता छन् क्या। यी हुन् भोलिका नेपाली क्रिकेटका चाहिँ पारस खड्का, सन्दीप लामिछाने, कुशल भुर्तेल। मलाई चाहिँ अन्डर 16 का सानसाना खेलाडीहरूको चाहिँ यस्तै खेल्दै गएपछि भोलि नेपाललाई चाहिँ यी कसरी चिनाउँछन् भन्ने लागिरहेछ क्या। लगातार दुई म्याच सिङ्गापुर विरुद्ध 6 विकेटको जित, त्यसपछि जापान विरुद्ध चाहिँ 9 विकेटको जित, 80 रन मात्रै बनाउन दिए है। अब एकचोटि खेलतर्फ जाउँ है साथीहरू। यदि तपाईँहरू युट्युबको माध्यमबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, ताकि तपाईँहरूको यो प्रकाश हामी चाहिँ तपाईँहरूलाई चाहिँ नेपाली क्रिकेट सम्बन्धी चाहिँ नयाँ नयाँ खबर ल्याएर चाहिँ आउनेछौँ साथीहरू है। तपाईँहरूको माया ममता सपोर्ट चाहिन्छ है। भिडियो अगाडि बढाउँ साथीहरू। एसएससी मेन्स अन्डर 16 इस्ट जोन चाहिँ अहिले मलेसियामा चालु छ साथीहरू। 22 जुनदेखि 5 जुलाईसम्म चाहिँ यो टुर्नामेन्ट खेलिदिन्छ साथीहरू, जसमा चाहिँ टोटल 10 टिमले सहभागी जनाएका छन्। जम्मा 10 टिमलाई चाहिँ 5-5 गरेर चाहिँ दुई समूहमा विभाजन गरिएको छ, जसमा चाहिँ नेपाल ग्रुप एमा छ। नेपालसँगै ग्रुप एमा चाहिँ इन्डोनेसिया, भुटान, जापान र सिङ्गापुर छन् भने ग्रुप बीमा चाहिँ मलेसिया, हङकङ, थाइल्यान्ड, मालदिप्स र म्यानमार रहेका छन् साथीहरू। जसमा चाहिँ ग्रुप एमा चाहिँ टप 2 टिम र ग्रुप बीबाट चाहिँ 2 टिम चाहिँ सेमी फाइनलसम्म पुग्नेछन् साथीहरू। ग्रुप ए को फर्स्टले चाहिँ ग्रुप बीको बीसँग खेल्नेछ है, सेकेन्डसँग, र ग्रुप बीको फर्स्टले चाहिँ ग्रुप ए को चाहिँ सेकेन्डसँग खेल्नेछ। यसरी रेसियो मिलाएको छ साथीहरू यसमा है। अब नेपालतर्फ जाउँ है साथीहरू। नेपालको चाहिँ पहिलो म्याच सिङ्गापुर विरुद्ध थियो, जसमा चाहिँ नेपालले 6 विकेटको जित हासिल गरेको थियो। समथिङ 137 रनको टार्गेट थियो साथीहरू है, जसमा चाहिँ नेपालले 33 ओभरमा नै यो टार्गेट चेस गरेको थियो, जसमा चाहिँ नेपालले 6 विकेटको जित हासिल गरेको थियो। त्यसपछि आजको म्याचमा जाउँ न साथीहरू। आजको म्याच हेर्नुहोस् है, भलै जापान नेपालभन्दा कमजोर देश हो हामी मान्छौँ, तर पनि नेपाली क्रिकेट प्लेयरहरूको त्यो खेल्ने शैली हेर्नुहोस् हो, पावर प्लेको पुरै सदुपयोग गरिदिएका छन् है। बलिङ लाइन एकातिर बलिङ लाइन हेर्नुहोस् न साथीहरू है, पावर प्लेमा चाहिँ 50 क्रस रन बनाइदिएका छन् यार, T20 जसरी खेलेर आएका छन् यार। यी खेलाडीहरू चाहिँ भोलिका चाहिँ सन्दीप लामिछाने, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी हुन् है साथीहरू। यति राम्रोसँग चाहिँ एग्रेसिभ भएर खेलिरहेछन् कि तपाईँहरू कुरै छोडिदिनुहोस्, यो उपाधि जित्ने प्रमुख दाबेदार नै नेपाली हो साथीहरू है। त्यसपछि आजको म्याचमा जाउँ जापान विरुद्धको है, जसमा चाहिँ टस जितेर चाहिँ जापानले पहिलो ब्याटिङ रोजेको थियो, जसमा चाहिँ सबै विकेट गुमाएर चाहिँ जापान चाहिँ 80 रनमै अल आउट भयो। नेपालका बलिङतर्फ चाहिँ अभय यादवले 2 विकेट लिए, विपिन शर्मा र सुशील राहुलले चाहिँ एक एक विकेट लिए। आजका म्याचका हिरो चाहिँ शुभम खनालले चाहिँ 5 विकेट लिए, 10 ओभर बलिङ गरेर 3 मेडलसहित 5 विकेट लिए। ब्याटिङतर्फ चाहिँ सुवान्सले चाहिँ 42 बलमा 35 रन बनाए भने प्रसिद्ध जैसीले चाहिँ 37 बलमा 33 रन बनाए र जोय थापाले 1 रन बनाएका थिए। यति राम्रो एग्रेसिभ छ। अब चाहिँ 29 तारिक इन्डोनेसियासँग, त्यसपछि 1 जुलाईमा चाहिँ भुटानसँग छ है। नेपालले चाहिँ ग्रुप टप 100% गर्छ साथीहरू, त्यसमा कुनै दुई मतै छैन है। तर यो म्याच सानो भए पनि नेपाली क्रिकेट प्लेयरहरूको त्यो प्रदर्शन हेर्ने हो भने है उम्दा छ साथीहरू है। एउटा शब्दमा वर्णन गर्न सक्ने क्षमता छैन यो प्रदर्शन हेर्दाखेरि चाहिँ साथीहरू है, अचम्म छ यार साथीहरू है। जुन पनि देशको चाहिँ क्रिकेटमा विकास हुनु छ भने सानो ग्रास लेभलदेखि चाहिँ उनीहरूको विकास हुनुपर्छ, उनीहरूले खेल्ने शैली सिक्नुपर्छ, उनीहरूले ब्याटिङ बलिङ गर्ने शैली सिक्नुपर्छ है। त्यति राम्रो प्रदर्शन गरिरहेछन्। अहिले अन्डर 16 अन्डर 19 मा जानेछन्, त्यसपछि राष्ट्रिय टिममा आउनेछन् है साथीहरू। यति राम्रो प्रदर्शन यो लेभलमा छ भने यस्तै गर्ने हो भने भोलि नेपाली क्रिकेटको भविष्य चाहिँ आकाश हुन्छ। एकदम दिल खुस छ साथीहरू है।